धरौटी चाहिएमा तन मन धन सबै दिन तयार भएका।
दर्शकबाट ए लालपूर्जा ए ऊ तेरो त चिन्ता नगर, तेरो ढलौटी है हामी राख्छौँ भन्ने।
धरोटी हामी तिर्दिन्छौँ।
वा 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 वा, कति जनप्रिय मान्छे रहेछ त त्यो मान्छे।
बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ। त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको संकेत, परिवर्तनको गर्भाधान गरेको संकेत दुईवटा निर्वाचनमा चितवनले दिएको छ।
रवि लामिछानेलाई मेरो पनि, म 94 पुगेर अब 95 लाग्दैछु, यस्तै बुढीको आशीर्वाद छ। त्यसरी हिँडेर पनि त्यो चेहरामा उसको प्रफुल्लता नम्बर 1, नम्बर 2 चाहिँ र जनताले उहाँलाई यसरी माया गर्नु भनेको यो साह्रै ठुलो कुरो हो।
यति बेला मसँग विशेष संवादका लागि हुनुहुन्छ निकै सम्मानित आदरणीय जिउँदो इतिहास एउटा साहित्यकार, पूर्व मन्त्री, सांसद, लेखक भद्रकुमारी घले। आमा नमस्कार, स्वागत छ।
नमस्कार।
रवि लामिछानेको चितवनको मुद्दालाई चाहिँ कसरी हेर्नुभयो आमा हजुरले?
रवि लामिछाने जस्तो ल्याथ्रो मान्छे त मैले देख्दै देखेको छुइनँ बाबु। त्यो मान्छे कसरी यो यति थोरै समयमा यत्रो दल खोलाएर यो पुरानो सिनियर नेताहरूको मुखा स्तरमा राजनीति गर्ने यो मान्छे कसरी आयो भन्नु, यसरी दुई दुई महिना पुलिसले यसरी हिँडाउँदा पनि त्यो मान्छेको चेहरामा अलिकति पनि मलाई यस्तो परेछ उस्तो परेछ यस्तो नदेखिने, ताजा यो हिँड्दा पनि फुर्तीले हिँड्ने।
हजुर।
अब भन्न त सरकारले यसो गरेर प्रतिशोध ल्याएछ भनेर भन्छन्। त्यही केपी ओलीले उसलाई गृहमन्त्री बनाएको, त्यही केपी ओलीले हुँदाखेरि नै प्रमुख हुँदा नै उसलाई उपप्रधानमन्त्री बनाएको मान्छे हो। हिजो मलाई सबभन्दा लामिछानेको काण्डमा खुसी भएको के भने दर्शकबाट ए लालपूर्जा ए ऊ तेरो त चिन्ता नगर, तेरो ढलौटी है हामी राख्छौँ भन्ने।
धरोटी हामी तिर्दिन्छौँ।
वा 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 वा, कति जनप्रिय मान्छे रहेछ त त्यो मान्छे।
कुखुरा लगेर समेत गएका आमा हेर्नुहोस् त, कुखुरा लगेर घरको भाले।
छक्क परे। त्यति पनि राजनीतिमा त्यत्रो विधि जनप्रिय हुनु सक्छ भनेर मैले त कल्पना नगरेको बाबु, यो दलीय व्यवस्थामा भने साथीहरूले पनि उसका जति पनि माननीयहरू छन्, जति पनि पदाधिकारी छन्, सबैले माया गरेका छन्। फेरि उसका तल्लो स्तरको कार्यकर्ताहरू पनि जहाँ जहाँ त्यो मान्छे जान्छ त्यहाँ त्यहाँको कार्यकर्ता उठेर उसको स्वागत गरेको छ। यस कारणले रवि लामिछानेलाई मेरो पनि, म 94 पुगेर अब 95 लाग्दैछु, यस्तै बुढीको आशीर्वाद छ यो देशको लागि। त्यो अरू नेताहरू जस्तो कमिसनखोरी, घुसखोरी, विदेशमा गएर ब्याङ्क ब्यालेन्स राख्ने, छोराछोरी विदेशमा पढाउने, यहाँ महल बनाउने, अनि हवाई चप्पल चड्काएर आएका नेताहरू अनेकका महँगो गाडीमा बस्ने, अगाडि 10-20 जना गार्ड, पछाडि 10-20 जना गार्ड लाएर हिँड्ने भएछन् अचेल सबै दलीय नेताहरू। भनेदेखि त्यस्तो प्रवृत्ति नभएर देशको लागि केही गर्ने, समृद्धि नेपाल र सुखी नेपाली बनाउने नेताको अहिले खाँचो छ बाबु।
जस्तो रवि लामिछानेलाई अब एकातर्फ अदालतले तत्कालै निर्दोष भनिहाल्ने अवस्था नरहेका कारण यति धरौटी तिर्नु भनेर लाखौँ करोडौँ धरौटी पनि लिने, अर्कोतर्फ जनताको अगाध साथ माया रवि लामिछानेप्रति, सरकारले अर्कोतर्फ एक खालको प्रतिशोध साधिरहेको भनेर राजसभाले भनिरहने, यो चपेटामा छन् होइन रवि लामिछाने?
माया, श्रद्धा। मैले भनिहालेँ नि, हिजो जनताले लालपूर्जा देखाए, मैले टिभीमा हेरेँ बाबु, त्यो लालपूर्जा जनताले देखाएर डराउनु पर्दैन, यी हामी छौँ तेरो ढलोटी राख्ने।
हामी छौँ।
ए भन्छ बा, ए बाबा,
हेर्नुहोस् त, सारा जायदाद सम्पत्ति दिन तयार।
किनभने उसबाट अलिकति गल्ती नभएको भए सरकारले चाहेर यसरी घुमाउनु सक्दैन थियो बाबु। ऊ पनि केही न केही टचेस अवश्य भएको छ यो प्रत्येक काण्डमा, प्रत्येक सहकारीको पैसामा त्यो मान्छेको टचेस छ र त्यसो भएर त्यस्तो भएको भने जस्तो मलाई लागेको थियो।
ए काहीँ न काहीँ कमजोरी।
हिजो जनताले देखाइदिए, लालपूर्जा देखाइदिए, रवि तँलाई यी यहाँ हामी राख्छौँ भने
नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् पो भन्छन् त।
हो। र जनताको यति माया त छक पर्दो, छक पर्दो।
सायद यो पछिल्लो पटक राजनीतिमा सबैभन्दा बढी जनताको सपोर्ट पाएको नेता भनेकै रवि लामिछाने होइन?
रवि लामिछाने मान्नुपर्छ
अब आमाले भनिसक्नुभयो आफ्नो ज्याजाता सम्पत्ति दिन पनि तयार, ज्यान दिन तयार।
भनेपछि त्यहाँबाट त्यहीदेखि अरू नेताले पाउने माया भनेको अरू केही छैन बाबु।
अरू केही नेताको लागि त्यही नै सबैभन्दा ठुलो सम्पत्ति हो।
बाफ्रे बाफ्रे बाफ, यत्रो झुम्रो जस्तो भई बनाएको छ, त्यसरी हिँडेर पनि त्यो चेहरामा उसको प्रफुल्लता नम्बर 1। नम्बर 2 चाहिँ र जनताले उहाँलाई यसरी माया गर्नु भनेको यो साह्रै ठुलो कुरो हो।
अब आमा यो संसदमा जुन हिजो संसद बैठक बस्यो दोस्रो पटक, त्यहाँ पनि रवि लामिछानेकै विषयले संसद तातेको देखियो। प्रतिपक्षमा रहेका दलहरूले रासोपा, माओवादी केन्द्र, राप्रपा लगायतकै मधेसवादी दलहरू जो प्रतिपक्षमा छन् उनीहरूले सरकारमाथि खनिए। विशेष गरी प्रचण्डले भने यसरी चाहिँ रवि लामिछानेलाई 5वटा जिल्ला घुमाइहाल्नु आवश्यक थिएन र सत्तामा रहेका दलका मान्छे पनि त आखिर सहकारी मुछिए, जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला, उहाँलाई पनि सहकारी ठगेको आरोप, उहाँ पदाधिकारी हुनुहुन्थ्यो झन् सहकारीको, उहाँलाई त्यही दिन अदालतमा उभ्याइयो, त्यही दिन।
उहाँले जस्तो रवि लामिछानेले जस्तो 5वटा सहकारीको पैसा त उहाँले चलाएको छैन नि।
हजुर
जुन आइमेका तपाईँले नाम लिनुभयो ती आइमेले त एउटा ब्याङ्कको चलाएको, एउटा ब्याङ्कको कारबाही भयो, अनि हुनसाथ उहाँले 10 लाख रुपियाँ ढलोटी राखेर उत्रिनु भयो।
हजुर सहकारीको
त्योसँग यी 5वटा 6वटा ब्याङ्कका पैसा खाने मान्छेको तुलना हुन सक्दैन। यस कारणले जति भन्नु छ त्यति भनिसक्यो, योभन्दा अगाडि नबढाउनुहोस्, बिग्रेला कुरा।
ओके।
यसकारण रवि लामिछाने सम्बन्धमा जति मैले भन्नु थियो त्यति भनिसकेँ।
अब यो प्रचण्डले भनेको विषयमा थोरै आमाको धारणा चाहियो आमा, जस्तो उहाँले
प्रचण्डजीको कुरा नगर्नुहोस्।
हिजो सुन्नुभयो नि आमाले उहाँको भाषण,
सुने, प्रचण्डजी पहिले रक्तक्रान्ति भएर हिँड्नुभएको, त्यसपछि आएर राजासँग हात मिलाए, त्यहाँबाट गिरिजाप्रसाद कोइरालासँग हात मिलाए, अनिखेरि कहिले काङ्ग्रेससँग हात मिलाएछन्, कहिले एमालेसँग हात मिलाएछन्, कहिले त्यो पद र पोजिसन पाउन्जेलसम्म दङ्ग पर्छन्। पद र पैसा छोडेपछि अनि मुख छाडेर बोल्छन्। यो देशको मूल आदिवासी जनजातिहरू म भन्छु सुतिएका छन्, अहिले तक जागृत छैन। तिनले यो सबै खोजेको छैन, खालि रोदी गएछ, यसो मादल बजाछ, डम्फु बजाछ, यता घुम्याछ उता घुम्याछ, उधौली गरेछ उभौली गरेछ, सोनाम लोसार बनाएछ, तमु लोसार बनाएछ, त्यतिमै मग्न छ उनीहरू। उनीहरूलाई अर्थ यो अहिले केपी ओली, पुष्पकमल दाहाल यिनीहरूमा जो लडाइँ छ, जो कुस्ती छ, जो ती जनजाति राजनीति गर्नेहरूलाई कोही वास्ता छैन।
राज्य सत्तासँग मतलब छैन।
ती प्रधानमन्त्री बनोस् कि कोही राष्ट्रपति बनोस् कि कोही ठुलो मान्छे बनोस् कि पैसा कमाओस् कि उद्योगपति बनोस् कि, ती मूल आदिवासी जनजातिहरूलाई चाहिँ तिनीहरू मस्त छन्। यस कारणले त्यो मान्छेको आफ्नो आफ्नो संस्कार हुँदो रहेछ। त्यो रातो मच्छेन्द्र र सेतो मच्छेन्द्र नुहाउनु ल्याउनु लाखे नचाउनु जस्तो ठुलो 300 नेपालको नेवारहरूलाई पनि वास्ता छैन नि राष्ट्रपति र प्रधानमन्त्री।
त्यसो भए आमा, यो मैले सर्लाहीको केस जुन भने सत्येन्द्र कुमार राम चमार र नेहा रौनियार भन्ने छ, उहाँहरू अहिले मानवाधिकार आयोगमा पनि अस्ति गए, मैले त्यहाँ भेटेँ तिनीहरूलाई।
खैर उनीहरूको त अब समाधान भइसक्यो
अनि गृहमन्त्रीले जुन खालको प्रतिबद्धता जुन संसदमा गरेको छ, अझै पनि त्यो जोडी एउटा त्रासमा मैले पाएँ अस्ति। अझै पनि उनीहरू खुला रूपमा बाहिर मिडियामा आउन सकिरहेका छैनन्, बाहिर बोल्न सकिरहेका छैनन्, हिँड्न सकिरहेका छैनन्। त्यसका लागि आमाले एउटा, तपाईँ पनि यो राज्य सत्ता चलाइसकेको मान्छे, राज्य सत्तामा बसिसकेको मान्छे भएको कारण, अहिलेको यो युग सुहाउँदो भएका कारण आमाले छोटोमा म्यासेज त्यो जोडीलाई पनि, गृहमन्त्रीलाई पनि, यो राज्य सत्तालाई छोटोमा।
होइन। मेरो प्रार्थना त अहिले गृहमन्त्रीले जो वक्तव्य हिजो दिनुभयो नि, उनीहरूको संरक्षण अब मैले गर्नुपर्छ, यो देशको गृहमन्त्री भएको हुनाले भनेर भन्नुभएको छ। उहाँलाई मेरो प्रार्थना छ ती जोडीका संरक्षण अब गृहमन्त्रीज्यूले गर्नुपर्छ। किन
उहाँले प्रहरी पठाएको, प्रहरी दिल्ली गएको, अरूको देशमा गएर उनीहरूलाई कुटपिट गरेको विषय, त्यो विषयमा बोल्दै बोलेनन्।
त्यो मैले पठाएको भन्नु भएन नि त। अब के भनेदेखि ती नानीका जो बा थिए तिनका कुरा पनि त सुन्नु पर्यो गृहमन्त्रीले। सायद उहाँको भोटर होला
कङ्ग्रेसको पृष्ठभूमिको मान्छे हो।
के होला। यस कारणले गृहमन्त्री त मान्छे नै हो, उसको पनि मन छ। आएर मेरो छोरीलाई यसो एउटा यस्तै नचाहिने यस्तोले यसरी लिएर गयो भन्दाखेरि तपाईँको कुरो गृहमन्त्रीले सुनेन भने तपाईँ चित्त दुखाउनुहुन्छ। मैले भनेको कुरो सुनेन भने चाहिँ उसको पनि कुरा सुने, उसको पनि अहिले आएर त्यो नानीहरूलाई नेपालमा ल्याएर जो एउटा गृहमन्त्रीले गर्नुपर्ने संरक्षण गर्छु भनेर जो वचनबद्धता उहाँले दिनुभएको छ, एउटा गृहमन्त्रीले दिने कुरो, एउटा राज्यले गर्ने कुरो त्यो गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। ती श्रीमान श्रीमतीले पनि अब ढुक्क भएर बसे हुन्छ, किनभने अब त पोल खोलिसक्यो, पहिले नखोल्दा पो के होला कसो होला भन्थे।
तर गृहमन्त्रीलाई कारवाही गर्नु पर्यो भन्दैछ नि आमा, उहाँ त आफैमा पनि वकिल हो, अधिवक्ता हो। रमेश लेखक भनेको कानुनको विद्यार्थी, कानुन पढेको जानेको एउटा विद्वान गृहमन्त्री हो। यो देशको संविधानले नै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गरिनेछ भनेर कानुनमै लेखिएको छ। थुप्रै नेताहरूले पनि गरेका छन्।
होइन, हाम्रो
इभन तपाईँको यो देशका प्रधानमन्त्रीको स्वयं अन्तर्जातीय विवाह हो,
देशको पोलिसी नै त्यही, कानुनै छ नि, पोलिसी नै छ नि, त्यो ढङ्गले हामी अघि बढ्नुपर्छ भनेर हामीले भनेको छ नि।
पोलिसी नै त्यही छ।
र पनि म जस्तो भद्र कुमारी घले पनि आज त्यसरी ढलेर जानुलाई धेरै गाह्रो पर्दो रहेछ बाबु।
त्यो अघि आमाले भने जस्तो चाहिँ मनभित्र भएको कुरा चाहिँ त्यो मनभित्र कहीँ न कहीँ त्यो कुराले चाहिँ काम गर्दो रहेछ होइन?
हो, धेरै गाह्रो हुँदो रहेछ। एउटा संस्कारमा ढलेर आएको र त्यो संस्कारलाई पूर्ण ढङ्गले अपनाउनु धेरै गाह्रो पर्दो रहेछ बाबु।
हस् हस् आमा, यो महत्त्वपूर्ण समय राखिदिनु भयो आमा, विभिन्न विषयमा आफ्ना विचार राखिदिनु भयो।
ल एकछिन त्यहाँ नछुनु, तपाईँहरू यसरी आइदिनु भयो। म जस्तो 94 पुगेर 95मा अब शताब्दीको भर्याङ चढिरहेका बुढीलाई केही सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सुस्वास्थ्य राख्नु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु भन्ने मेरो आशीर्वाद। र आज तपाईँहरूले यसरी मसँग सोधेर सबै जो जसलाई तपाईँहरूले सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो यो शुभकामना छ, आशीर्वाद छ। हस्, धन्यवाद।
हस्।